अध्यादेशले सम्बोधन गर्न खोजेको विषय र अहिलेको नागरिकता विधेयकले सम्बोधन गर्न खोजेको विषयमा कुनै भिन्नता छैन। एउटै भाषा छ, एउटै कन्टेन्ट छ, एउटै ल्याङ्ग्वेज छ। भन्दाखेरि कसरी ओलीजीको राष्ट्रवाद उहाँले आफूले ल्याएको हो नि त, स्वीकार त्यही मन्त्री परिषदले पास गरेको हो नि त, त्यही मन्त्री परिषदले ल्याएको अध्यादेश हो नि, त्यो राष्ट्रवादी हुने र अहिलेको विधेयक चाहिँ अराष्ट्रवादी हुने हो र? ल दुइटैको पाना पल्टाएर बाँडिदिनु त गाउँमा, धेरै लामो पनि छैन, दुई दुई पेजको छ, बाँडिदिनुहोस् त। एउटा केही फरक परेछ भने भन्नु होला मलाई, केही फरक छैन, केही भिन्नता छैन। त्यस कारणले त्यो नपढ्नेलाई नबुझ्नेलाई दिने तर्क हो, बुझ्नेलाई त्यो तर्कले खासै फरक पर्दैन। भन्दाखेरि के छ त, म यहाँलाई राख्न चाहन्छु नटसेलमा दुईटा कुरालाई सम्बोधन गर्न खोजेको, तिनवटा मैले भनौँ न, तिनवटा विषयलाई सम्बोधन गर्न खोजेको छु। एउटा चाहिँ यहाँलाई थाहा छ, जन्मसिद्धको सन्तानलाई, जन्मसिद्ध नागरिकता लिएका सन्तानलाई यहाँलाई कतिको सम्झना छ? हाम्रो 63 सालको संविधानले एउटा प्रावधान राख्यो। के प्रावधान राख्यो? तत्कालीन अवस्थामा संविधान 63 को संविधानको धारा 11 ले के राख्यो भन्दाखेरि एक पटकलाई विन्डो अपर्च्युनिटी के दियो भने आन्दोलन 2046 साल चैत मसान्तसम्म नेपालको सीमाभित्र जन्मेका व्यक्तिलाई एक पटकलाई जन्मसिद्ध नागरिकता दिने भनेर चैत मसान्त दियो 63मा। तर कहिलेसम्म जन्मेको हकमा भन्दाखेरि 46 चैत मसान्त आन्दोलन जतिसम्म चल्यो त्यो पिरियडलाई बार मानेर एक पटकलाई अन्तरिम संविधानले त्यो प्रावधान गर्यो। अन्तरिम संविधानको त्यो प्रावधान टेक्दाखेरि कतिजनाले नागरिकता लिए त यहाँलाई थाहा छ? कतिजनाले लिए थाहा छ? एक, होइन, त्यही त गलत बुझाइ छ, 1,70,000, 1,70,226 जनाले त्यो नागरिकता लिए। 22 लाख 22 लाख भन्छ नि, बिल्कुल गलत। 1 लाख, गृह मन्त्रालयको डाटामा भन्दैछु तपाईँलाई, 1,70,226ले लिए। यहाँहरूले धेरै केही मेहनत गर्नु पर्दैन, यो सबै डाटा मैले सेतो पार्टीमा लेखेको आर्टिकलमा छ, तपाईँले गुगल गर्नुभयो भने अहिले सबै डाटा सरक्कै आइहाल्छ त्यो। र फेरि त्यो गृह मन्त्रालयको अथेन्टिक डाटा मैले युज गरेको भन्दाखेरि कति लिए त? 1,70,226 जनाले त्यो नागरिकता लिए। अब म तपाईँलाई भन्छु, 1,70,226 जनाले लिँदाखेरि भेरी इन्ट्रेस्टिङली सबैभन्दा बढी त्यो नागरिकता लिने जिल्ला कुन हो तपाईँलाई थाहा छ? झापा। हाइएस्ट नम्बर कुन हो? झापा। मध्य प्रदेशको तपाईँको 4-5 जिल्ला बराबर झापामा एक्लै लिएको अवस्था छ।
वर्षमा।
35, मलाई लाग्छ कि 35,000 कति 25देखि 30को रेसियोमा चाहिँ झापामा लिएको, सबभन्दा हाइएस्ट झापामा गयो।
धेरै जसो सन्थालहरू।
भन्दाखेरि यो यहाँ मैले यहाँलाई के बताउन खोजेको भन्दाखेरि यहाँलाई थाहा छ, पर्वत, बागलुङ, डोल्पा, रोल्पा, हुम्ला, कालीकोटमा समेत जन्मसिद्धको आधारमा नागरिकता लिएको अवस्था छ।
एक्सक्युज मी, यो आधिकारिक डाटा हो?
आधिकारिक डाटा हो। मैले यहाँलाई तथ्याङ्क लिनु छ भने मैले भने सेतो पार्टीमा मैले लेखेको आर्टिकल छ जन्मसिद्धको विषयमा, यहाँले गुगल गर्नुभयो भने आइहाल्छ अथवा मेरो फेसबुकमा पनि छ, विद्यमान छ, हेर्नुभयो भने भइहाल्छ। भन्दाखेरि के मैले यहाँलाई राख्न खोजेँ भन्दाखेरि यो कुनै भूगोलसँग जोडिएको विषय होइन, यो कुनै मधेस र पहाडको कुरो होइन। हिमालमा किन लिए त भन्दाखेरि तपाईँको हिमालमा धेरै टाढा जिल्ला प्रशासन कार्यालय वास्तै गर्दैन नागरिकताको, जबसम्म सर्भिस आउँदैन, सर्भिसको वृद्धा पेन्सनको अनुभूति नहुन्जेलसम्म त्यो नजाने अवस्था हुनेछ। झापामा किन भयो भन्दाखेरि हाइएस्ट भन्दाखेरि धेरै जनजातिले त्यहाँ लिएका छन्। केहीले के भन्यो भन्दाखेरि उता भुटानी शरणार्थीले पनि केहीले लिए भन्नेसम्मको भन्छ होइन, झापामा हाइएस्ट लिनुको कारण भन्दाखेरि विभिन्न कारणहरूले गर्दाखेरि तपाईँको के छ भन्दाखेरि झापामा सबभन्दा हाइएस्ट हुन गयो। भन्दाखेरि पर्वत कि गुल्मी कि बागलुङ कि जसले चाहिँ जन्मसिद्धको नागरिकताले जुन पुरुष र महिलाले तिनका सन्तानलाई अहिले नागरिकता दिने कि तिन नेपाली हो कि होइन, ल भन्नुहोस् मलाई, दिने कि नदिने? भनेपछि 1,70,000को अहिले एभरेज हामीले तिनवटा सन्तानको क्यालकुलेसन गर्यो भने कति यो अहिलेको विधेयकले सम्बोधन गर्न खोजेको कतिजनालाई हो, ठ्याक्कै सङ्ख्या आइपुग्छ। र नेपालीको सन्तानको एभरेज कति हो? 3जना भन्दाखेरि कति हुने भयो? मोटामोटी 5 लाख।
5 देखि 5.5 लाख अहिलेको यो विधेयकले एड्रेस गर्न खोजेको समस्या भनेको 5 देखि 5.5 लाख नागरिक जो जन्मसिद्धका सन्तान थिए। र फेरि के छ भन्दाखेरि यहाँहरूलाई मैले भनौँ, यो मस्यौदामा विधेयकको मस्यौदा र संविधानको भाषा, संविधानको धारा 11(3) र विधेयकमा ल्याइएको मस्यौदाको दफा चाहिँ दफा हजुरलाई मैले यहाँ राखौँ 2को 2 मा केही भिन्नता छैन। यो भाषा जसरी संविधानमा लेखिएको छ हुबहु संविधानकै कपी र पेस्ट हो। यो विधेयकमा संविधानभन्दा फरक, संविधानभन्दा बढी र संविधानभन्दा कम केही छैन। जे संविधानको भाषा हो त्यही संविधानको भाषालाई ऐनमा मात्रै राख्न खोजेको हो। त्यसकारणले अहिले चाहिँ सिर्जना गर्न खोजिएको अन्यलतामा पनि के छ भन्दाखेरि यो संविधान मान्ने कि नमान्ने, एमाले मान्ने कि नमान्ने, राष्ट्रपतिज्यूले मान्ने कि नमान्ने, अन्यले मान्ने कि नमान्ने, संविधानको कुरालाई कार्यान्वयन गर्नलाई संविधानको भाषालाई ऐनमा ल्याएको, त्यति मात्रै विषय हो, योभन्दा बढी केही छैन। संविधानै नमान्ने हो त। राष्ट्रपतिज्यूले जुन 7 पेजको दस्तावेज सार्वजनिक गर्नुभयो, यहाँले हेर्नुभयो कि हेर्नु भएन? मैले त्यसमा अलिकति क्रिटिक्स गरेको थिएँ। के क्रिटिक्स गरेको थिएँ भन्दाखेरि उहाँले भनेको कुरामा त मैले धेरै असहमति राख्नु पर्दैन, तर यो बहस उहाँले संविधान सभाको बेला गरिदिएको भए हुन्थ्यो। यो चाहिँ अनटाइमली बहस भयो, हैन? अनटाइमली बहस के भन्दाखेरि ती तर्कहरू संविधान निर्माणका बेलाका तर्क थिए, अहिले त्यो तर्क तेर्साएर काम छैन। अब त आइसक्यो, संविधानमा छ। अथवा संविधान संशोधनको लागि कुनै अध्यादेश अथवा कुनै विधेयक गएको भए त्यसमा त्यो तर्क गर्न मिल्थ्यो, त्यो पनि होइन। संविधान संशोधनको यो विधेयकै होइन। हो के त भन्दाखेरि संविधानमा जे छ त्यसलाई कार्यान्वयन गर्नलाई कपी पेस्ट गरेर ल्याइएको यो चाहिँ के भन्दाखेरि त्यो पनि संशोधन नागरिकता ऐन 2063 को संशोधन सम्बन्धी विधेयक हो। यसमा लिङलिङ गर्नुपर्ने, किचकिच गर्नुपर्ने, यत्रो हो हल्ला गर्नुपर्ने आवश्यकतै छैन। त्यसमा पनि फेरि अर्को के छ भन्दाखेरि म तपाईँहरूलाई यसमा म पढेर म सुनाइदिन्छु एक दुईटा कुरा। यसको 2 को 2 ले के भन्यो भन्दाखेरि सम्वत 2072 साल असोज 3 गतेभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपाली नागरिक रहेछन् भने निजको 16 वर्ष पुरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछन्। विधेयकको भाषा यो छ भन्दाखेरि बाबु र आमा दुवै नेपाली नागरिक भनेपछि नेपाली दुईटै बाबु आमा नेपाली अनि छोराछोरी के हुने, विदेशी हुन्छ त? यो कुनै तर्क भयो त? नेपाली बाबुआमाको सन्तानलाई नेपालीलाई वंशज नागरिकता दिने भन्ने कुरा ठिक हो त? नयाँ कुरो केही भन्यो छ? त्यति मात्रै कुरा यसमा भनेको छ, अरू केही छँदै छैन। अर्को कुरा के छ भन्दाखेरि अर्को के विषयलाई सम्बोधन गर्नलाई ल्यायो भन्दाखेरि नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिको वंशजको आधारमा अर्को कुरा के गरिदियो भन्दाखेरि यसले एकल आमा जसको बुवाको ठेगान छैन त्यसको सन्तानले पनि नागरिकता पाउने भन्ने कुरालाई दोस्रो विषयलाई त्यसले सुनिश्चित गरिदियो र यो संविधानले पनि सुनिश्चित गरेको विषय हो। र तेस्रो कुरा के भनिदियो भन्दाखेरि उद्धव जुनसुकै कुरा लेखिएको भए पनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट नेपालमा जन्मेको व्यक्तिले नेपालको नागरिकता लिँदाको बखत निजको आमा र बाबु दुवै नेपाली नागरिक रहेका छन् भने नेपालमा जन्मेको त्यसको व्यक्ति वंशजको आधारमा नेपालको नागरिकता भनेपछि फेरि तेस्रो कुरा के भनिदियो भन्दाखेरि विदेशी महिला पनि कोही सरी नेपाली महिला कोही विदेशी पुरुषसँग पनि विवाह गरेको छ तर उसको श्रीमानले नेपालको नागरिकता लिइसकेको छ, श्रीमान पनि नेपाली नागरिक भइसकेको रहेछ भने बाबुआमा दुईटै नेपाली रहेछ भने तिनको सन्तानलाई पनि वंशज दिनलाई समस्या भएन। अर्को कुरा के भनिदियो भन्दाखेरि अर्को के कुरालाई यसले एड्रेस गरिदियो भन्दाखेरि नेपाल सरहदभित्र फेला परेको कुनै बच्चा बाबुआमाको ठेगान छैन भनेको त्यसको कुनै फेला परेन भने त्यसलाई स्वतः वंशज नागरिकता दिने भनेर बुवा आमा दुईटै पत्ता नलागेको खण्डमा त्यसलाई चाहिँ हजुर म सिध्या पनि त्यति प्रश्न गरे पनि हुन्छ, म सिध्याइहाल्छु, त्यसपछि हामी छलफल गरौँला भन्दाखेरि तेस्रो कुरा त्यसलाई सम्बोधन गरिदियो।
प्रश्न गर्न सकिन्छ? प्रश्न गर्न सकिन्छ?
र चौथो कुरा के गरिदियो भन्दाखेरि अहिलेको नेपालको संविधानमा यो गैर आवासीय नेपालीलाई राजनीतिक अधिकार बाहेक आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार प्राप्त हुने गरी आफ्नो देशमा लगानी गर्न पाउने, धर्म संस्कृतिको काम गर्न पाउने, घर फर्किन पाउने अधिकार चाहिँ भोटिङ, पोलिटिकल राइट्स बाहेक अरू चाहिँ संविधानले दियो। त्यो नयाँ विषयलाई यो संशोधन विधेयकले चाहिँ एड्रेस गर्न खोजेको छ। यति मात्रै कुरा यो विधेयकमा छ, योभन्दा फरक बढी केही पनि छैन। अब म केपी ओलीजीले ल्याएको अध्यादेशमा पनि तपाईँहरूलाई म पढेर सुनाउँछु एकपटक। उहाँको अध्यादेशको त्यही दुईको त्यही दुईमा के भन्थ्यो भन्दाखेरि म भाषा पढ्छु है त। सम्वत 2072 साल असोज 3 गतेभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निजको उमेर 16 वर्ष पुरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त। केही छ फरक? पुलिस टपकामा पनि चेन्ज छ, शब्द केही फरक छ, केही भिन्नता छ भन्दाखेरि एउटा चाहिँ राष्ट्रिय हुने, अर्को अराष्ट्रिय हुने, कुनै तर्क गर्न सकिन्छ? प्रमाणसहित पेश गर्न सक्नुहुन्छ तपाईँहरूले निर्वाचनमा जाँदाखेरि। त्यस कारणले ती तर्कका कुनै अर्थ छैन। सेम टु सेम कपी र पेस्ट छ, भिन्नता केही पनि छैन। त्यस कारणले केपी ओलीले ल्याएको अध्यादेश र अहिलेको सरकारले ल्याएको विधेयकमा कुनै भिन्नता छैन, कुनै तर्क गर्ने ठाउँ छैन।